सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद होस् वा अशान्ति फैलाउने माओवादी तत्वहरू सरकारले शून्य सहनशीलताको नीति अपनाउने बताउनु भएको छ। रेलमन्त्री अश्विनी वैष्णवले उन्नत प्रविधिको विकाससँगै देश रेलवे, वन्दे भारत र नमो भारत जस्ता नयाँ रेल चलाउन आत्मनिर्भर हुँदै गइरहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले गोलीबारी र सैन्य कार्यवाही रोक्ने सम्झौता मार्फत भारतले पाकिस्तानसँगको द्वन्द्वलाई अहिलेका लागि समाधान गरेको बताउनु भएको छ। भारतीय जनता पार्टीले अपरेशन सिन्दूरको बारेमा प्रधानमन्त्री नरेन्द्र मोदीमाथि कंग्रेस नेता राहुल गान्धीले गरेको टिप्पणीको आलोचना गरेको छ। अनि भारतीय क्रिकेट कन्ट्रोल बोर्डको जूनियर क्रिकेट कमिटिले इंग्ल्याण्ड भ्रमणका लागि अन्डर 19 टोलीको घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद होस् वा अशान्ति फैलाउने माओवादी तत्वहरू सरकारले शून्य सहनशीलताको नीति अपनाउने बताउनु भएको छ। आज नयाँ दिल्लीमा राइजिङ नर्थ ईस्ट इन्भेस्टर्स समिटको उद्घाटन गर्नुहुँदै श्री मोदीले विकसित भारत निर्माणको लागि देशको उत्तर पूर्वी क्षेत्रको विकास महत्वपूर्ण रहेको बताउनुभयो। लगानीकर्ताहरूलाई पूर्वोत्तर क्षेत्रका विभिन्न क्षेत्रहरूको अन्वेषण गर्न आग्रह गर्नुहुँदै उत्तर पूर्वी क्षेत्र अब अवसरहरूको भूमि बन्दै गएको बताउनु भएको छ। उहाँले उत्तर पूर्वी ऊर्जा र सेमिकण्डक्टर जस्ता क्षेत्रहरूको लागि एक प्रमुख केन्द्र बन्दै गएको बताउनुभयो। उहाँले उत्तर पूर्व विविध भारतको सबैभन्दा विविध क्षेत्र भएको र यो विविधता देशको शक्ति रहेको बताउनुभयो।
क्षेत्र के विकास के लिए सबसे जरूरी है शांति और कानून व्यवस्था। आतंकवाद हो या अशांति फैलाने वाले माओवादी, हमारी सरकार जीरो टॉलरेंस की नीति पर चलती है। हमारा फोकस नॉर्थ ईस्ट के युवाओं के भविष्य पर है, इसलिए हमने एक के बाद एक शांति समझौते किए, युवाओं को विकास की मुख्य धारा में आने का अवसर दिया।
श्री मोदीले उत्तर पूर्वले विगतमा धेरै चुनौतीहरूको सामना गरेको स्वीकार गर्नुभयो, तथापि अब यो अवसरहरूको भूमिको रूपमा उदाइरहेको पनि उहाँले बताउनुभयो। उहाँले अरूणाचल प्रदेशको सेला सुरुङ र आसामको भूपेन हजारिका पुल जस्ता परियोजनाहरूमा हजारौं करोड़ रूपियाँ लगानी गरिएको बताउनुभयो। प्रधानमन्त्रीले विगत एक दशकमा भएका उपलब्धिहरूको पनि उल्लेख गर्नुभयो, जसमा 11,000 किलोमिटर राजमार्गहरूको निर्माण, नयाँ रेलवे लाइनको विस्तार, विमानस्थलहरूको संख्या दोब्बर बनाउने, ब्रह्मपुत्र र बराक नदीहरूमा जलमार्गहरूको विकास र सयौं मोबाइल टावरहरूको स्थापना समावेश छ।
एक दशक में नॉर्थ ईस्ट में 11,000 किलोमीटर के नए हाईवे बनाए गए हैं, सैकड़ों किलोमीटर की नई रेल लाइनें बिछाई गई हैं। नॉर्थ ईस्ट में एयरपोर्ट की संख्या दोगुनी हो चुकी है। ब्रह्मपुत्र और बराक नदियों पर वाटरवेज बन रहे हैं, सैकड़ों की संख्या में मोबाइल टावर्स लगाए गए हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारत मण्डपमा आयोजित अष्टलक्ष्मी महोत्सवको सम्झना गर्नुहुँदै प्रधानमन्त्रीले आजको कार्यक्रम उत्तर पूर्वमा उत्सव मनाउने दिन भएको बताउनुभयो। शिखर सम्मेलनमा प्रमुख उद्योग नेताहरूको उपस्थितिलाई उल्लेख गर्नुहुँदै श्री मोदीले यस क्षेत्रमा उपलब्ध अवसरहरूको बारेमा उत्साहको वातावरण रहेको बताउनुभयो। रेलमन्त्री अश्विनी वैष्णवले उन्नत प्रविधिको विकाससँगै देश रेलवे, वन्दे भारत र नमो भारत जस्ता नयाँ रेलहरू चलाउन आत्मनिर्भर हुँदै गइरहेको बताउनुभयो। मुंगेरको जमालपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशले विगत 10 वर्षमा 50,000 किलोमिटर रेलवे नेटवर्कको विद्युतीकरण गरेको छ। उहाँले भारतको हरेक क्षेत्रले आत्मनिर्भरताको शक्ति देखेको, जसमा हालै सञ्चालन गरिएको अपरेशन सिन्दूर पनि समावेश रहेको बताउनुभयो। उहाँले यस कार्यवाहीमा सशस्त्र बलले पाकिस्तानको हवाई अड्डाहरू ध्वस्त पारेको पनि बताउनुभयो। श्री वैष्णवले जमालपुर स्थित Indian Railway Institute of Mechanical and Electrical इन्जिनियरिङलाई हरसम्भव सहयोगको आश्वासन दिनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले गोलीबारी र सैन्य कार्यवाही रोक्ने सम्झौता मार्फत भारतले पाकिस्तानसँगको द्वन्द्वलाई अहिलेका लागि समाधान गरेको बताउनु भएको छ। डेनमार्कको एक समाचार च्यानललाई दिएको अन्तर्वार्तामा डाक्टर जयशंकरले 10 मईको बिहान भारतले पाकिस्तान विरूद्ध गरेको कड़ा कार्यवाहीका कारण यो सम्भव भएको बताउनुभयो। उहाँले अप्रेलमा भारतले गम्भीर आतंकवादी आक्रमणको सामना गर्नु परेको र त्यसपछि जे भयो त्यो त्यसैको परिणाम भएको बताउनुभयो।
The cessation of firing and military action was something which was negotiated directly between India and Pakistan. We made one thing very clear to everybody who spoke to us, not just United States, but to everybody, saying, look, if the Pakistanis want to stop firing, they need to tell us. We need to hear it from them. Their general has to call up our general and say this. And that is what happened.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। जनता दल युनाइटेडका सांसद संजय झाको नेतृत्वमा जापान गएको सर्वदलीय प्रतिनिधि मण्डलले आज जापानको टोकियोमा लिबरल डेमोक्रेटिक पार्टीको आतंकवाद विरोधी अनुसन्धान समितिका कार्यवाहक अध्यक्ष तथा पूर्व न्यायमन्त्री यासुहिरो हनाशीसँग भेटघाट गरेको छ। प्रतिनिधि मण्डलले सबै प्रकारका आतंकवाद विरूद्ध भारतको दृढ़ अडानलाई प्रकाश पारेको छ। दुवै पक्षले आतंकवादप्रति शून्य सहनशीलताको दृष्टिकोण दोहोर्याए। प्रतिनिधि मण्डलले पूर्व जापानी रक्षा मन्त्री मिनोरू किहारा र लिबरल डेमोक्रेटिक पार्टीको अन्तर्राष्ट्रिय ब्यूरोका महानिदेशक शिनाको सुसियासँग पनि छलफल गरेका छन्। यस छलफलको क्रममा सबै प्रकारका आतंकवाद विरूद्ध भारतको दृढ़ संकल्प दोहोर्याएको जानकारी प्राप्त भएको छ। भारतीय जनता पार्टीले अपरेशन सिन्दूरको बारेमा प्रधानमन्त्री नरेन्द्र मोदीमाथि कंग्रेस नेता राहुल गान्धीले गरेको टिप्पणीको आलोचना गरेको छ। पार्टीले प्रधानमन्त्री विरूद्ध श्री गान्धीले प्रयोग गरेको भाषाको कड़ा आपत्ति जनाएको छ। आज नयाँ दिल्लीमा पार्टी प्रवक्ता गौरव भाटियाले कंग्रेस नेताले भारतको सफल आतंकवाद विरोधी अभियानमा गैर जिम्मेवार टिप्पणी गरेको बेला जब 140 करोड़ जनता श्री मोदीको नेतृत्वको पछाडि उभिएको र विश्वले उनको प्रशंसा गरिरहेको बताउनुभयो। उहाँले राहुल गान्धीले भारतीय सशस्त्र सेनाको मनोबल घटाएको आरोप लगाउनुभयो। श्री भाटियाले श्री गान्धीको टिप्पणीलाई पाकिस्तानी मीडियाले दुरूपयोग गरेको बताउनुभयो। यसअघि सामाजिक सञ्जालमा गरिएको एक पोस्टमा श्री गान्धीले प्रधानमन्त्रीको आलोचना गर्नुहुँदै उहाँलाई भारतको विश्वव्यापी विश्वसनीयतामा सम्झौता गरेको आरोप लगाउनु भएको थियो। अपरेशन सिन्दूरको सफलतामा उत्साहित समग्र राष्ट्र भारतीय जवानहरूको शौर्य अनि साहसलाई नमन गरिरहेका छन्। सशस्त्र बलका जवानहरूप्रति सम्मान अनि कृतज्ञताको भावनाले आकाशवाणी समाचार एक विशेष श्रृंखला प्रसारित गरिरहेको छ। यस क्रममा आज हामी परमवीर चक्र विजेता फ्लाइङ अफिसर निर्मल सिंह सेखोलाई स्मरण गरिरहेका छौं। उहाँले 1971 को भारत पाकिस्तान युद्धमा श्रीनगर एयरबेसको रक्षा गर्दै सर्वोच्च बलिदान दिनुभएको थियो।
पंजाब के लुधियाना जिले में जन्मे फ्लाइंग ऑफिसर निर्मलजीत सिंह सेखों को जून 1967 में भारतीय वायुसेना में नियुक्ति मिली। वे घाटी की हवाई रक्षा के लिए श्रीनगर स्थित ग्नेट टुकड़ी में पायलट थे। भारत एक अंतर्राष्ट्रीय समझौते से बंधा हुआ था कि वह श्रीनगर में अपना हवाई रक्षा विमान अड्डा नहीं बनाएगा, इसलिए पाकिस्तान के साथ शत्रुता शुरू होने पर जल्दबाजी में श्रीनगर लाए गए पायलट न तो इलाके से परिचित थे और न ही कश्मीर की कठोर सर्दियों से परिचित थे। फिर भी युद्ध के दौरान फ्लाइंग ऑफिसर सेखों और उनके सहयोगी ने पाकिस्तानी हवाई हमलों का बहादुरी और दृढ़ संकल्प के साथ मुकाबला किया। 14 दिसंबर 1971 को श्रीनगर एयरफील्ड पर 6 पाकिस्तानी सेबर जेट विमानों के एक समूह ने हमला किया। दुश्मन के विमान के ऊपर से उड़ान भरने की कोशिश करना जानलेवा खतरे को आमंत्रित करना था, लेकिन फ्लाइंग ऑफिसर सेखों ने अपनी सुरक्षा की परवाह किए बिना अपने ग्नेट को उड़ाकर दो हमलावरों को उलझा दिया। आखिर।
झारखण्डको बोकारोमा एक नाबालिग बालिकामाथि भएको सामूहिक दुष्कर्मको बारेमा मीडिया रिपोर्टहरूप्रति राष्ट्रिय महिला आयोगले स्वत संज्ञान लिएको छ। आयोगले घटनाको निन्दा गरेको छ र झारखण्डका पुलिस महानिदेशकबाट 3 दिनभित्र कार्यवाहीको प्रतिवेदनको माग गरेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्डको जूनियर क्रिकेट कमिटिले इंग्ल्याण्ड भ्रमणका लागि अन्डर 19 टोलीको घोषणा गरेको छ। आयुष म्हात्रे टोलीको कप्तान अनि अभिज्ञान कुण्डू उपकप्तान हुनेछन्। 14 वर्षीय वैभव सूर्यवंशीलाई पनि टोलीमा सामेल गरिएको छ। भारतीय टोली 24 जूनदेखि 23 जुलाईसम्म इंग्ल्याण्ड भ्रमणमा रहनेछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद होस् वा अशान्ति फैलाउने माओवादी तत्वहरू सरकारले शून्य सहनशीलताको नीति अपनाउने बताउनु भएको छ। रेलमन्त्री अश्विनी वैष्णवले उन्नत प्रविधिको विकाससँगै देश रेलवे वन्दे भारत र नमो भारत जस्ता नयाँ रेलहरू चलाउन आत्मनिर्भर हुँदै गइरहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले गोलीबारी र सैन्य कार्यवाही रोक्ने सम्झौता मार्फत भारतले पाकिस्तानसँगको द्वन्द्वलाई अहिलेका लागि समाधान गरेको बताउनु भएको छ। अनि भारतीय क्रिकेट कन्ट्रोल बोर्डको जूनियर क्रिकेट कमिटिले इंग्ल्याण्ड भ्रमणका लागि अन्डर 19 टोलीको घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो अंक साँझ 6 बजे सुन्न सक्नुहुनेछ।